जम्मा 38 जना महाधिवेशन प्रतिनिधिका लागि झण्डै 4 गुणा अर्थात् 148 जनाले उम्मेदवारी दिएका छन्। यसरी योग्यता पुगेकाहरूबाट महाधिवेशनमा जाने इच्छा जाहेर गरेपछि यो पटक जिल्लाका नेतृत्वहरूले कसैलाई पनि सम्झाउने र बुझाउने प्रयास प्रभावकारी गरेनन्। सबैलाई निर्वाचन मार्फत चुनिन उर्दी जारी गरियो। यहाँबाट प्रतिनिधि छनौट भएर गएपछि अहिलेको परिस्थितिलाई सही ट्र्याकमा ल्याउन केपी ओली बाहेक अन्यको नेतृत्व स्वीकार नहुने आशय व्यक्त गरेका छन्।
पार्टीभित्र अहिले साना मसिना झिँगा झाँक्रा कुरा कहिलेकाहीँ आउँछन्। यी कुराहरूलाई चाहिँ माथि गइयो भने यस्ता साना मसिना कुरालाई चिरेर अगाडि बढ्नुपर्छ। यी कुराहरू रहन दिनु हुँदैन। यस्ता कुराहरूलाई पार्टीले अङ्गीकार गर्नु हुँदैन। सानातिना काहीँ भएका छन् सुधार्नुपर्छ भनेर महाधिवेशन हलमा बोल्ने यो पहिलो मेरो मान्यता हो। म विजय भएँ भने महाधिवेशन हलमा गएर बोल्ने कुरो भनेको राष्ट्र राष्ट्रियताको पक्षमा केपी शर्मा ओलीले उठाएका कुराहरू, देश विकासको पक्षमा उहाँले देखेको भिजनलाई उजागर गर्ने, नराम्रा पक्षहरूलाई अब हटाउनुपर्छ कमरेडहरू भनेर उहाँहरूसँग अपिल गर्ने मेरो यो मिसन छ।